नमस्कार, म दिनेश खड्का, सहशिक्षक एसयुएमआईबाट र विद्यार्थी नानीहरूसँग आजभन्दा धेरै अगाडिदेखि नै म यो अनलाइन क्लास गर्न गइरहेको छु। र नानीहरू, आज म सलोन कार्थकद्वारा लिखित जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार नियात्रा पढाउन गइरहेको छु। र अहिले आजभन्दा अगाडि कविता कथाहरू पढाइयो, आज नियात्रा अलिक छुट्टै विषय हो। र यो नियात्रा पढाउनुभन्दा अगाडि नानीहरूलाई नियात्रा के हो अलिकति सरल प्रकारले कुरा गरौँ। हामी गएको यात्रा गरेर कतै यात्रा गर्नु गयौँ भने त्यो यात्रा गर्दाखेरि देखेको भोगेको कुराहरूलाई सरल ढङ्गमा विवरण दिएर कुनै लेख लेख्नु, लेख निबन्ध जस्तै लेख तयारी गर्नुलाई चाहिँ नियात्रा भनिन्छ सरल प्रकारले। र आज हामी सलोन कार्थकद्वारा लिखित जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार नियात्रा पढ्न गइरहेका छौँ। जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार शीर्षकमा कुकुर र डल्फिनले नमस्कार गर्यो भने जस्तो देख्छ, तर होइन। जेब्रा क्रसिङमा चाहिँ कुकुर अनि डल्फिनले चाहिँ अर्कै ठाउँ नमस्कार गरेको कुरा यो निबन्धमा छ। नानीहरू यसमा नझुकिँदा हुन्छ। सडकको जेब्रा क्रसिङ, अहिले हामी जेब्रा क्रसिङ विषयमा हामी फोटोहरू हेर्छौँ, हाम्रो बाटोघाटोतिर जेब्रा क्रसिङ देख्छौँ। त्यहाँ चाहिँ जेब्रा क्रसिङ नै भएर कुकुर पार गर्छ भन्ने कुरा, अनि एउटा गार्डनमा डल्फिन, एउटा पोखरीमा डल्फिनले नमस्कार गरेर कार्यक्रम सिद्ध्याएको कुरा, दुईटा घटनालाई प्रमुखता दिएर, इम्पोर्टेन्स दिएर निबन्धकार नियात्राकार सलोन कार्थकले यो निबन्ध लेखेका छन्। नानीहरू, सलोन कार्थक उहाँ हुनुहुन्छ, उहाँ कालिम्पोङ निवासी अनि अहिले पनि उहाँ कालिम्पोङमा नै हुनुहुन्छ। अहिले सो विषयमा अहिले चर्चा गर्छौँ। उहाँ सलोन कार्थक हुनुहुन्छ। सलोन कार्थकको साहित्यिक परिचय। सलोन कार्थकको जन्म सन् 1946मा दार्जिलिङको रिम्बिकमा भएको थियो। उनले कालेबुङ एसयुएमआईबाट शिक्षा आरम्भ गरी कालेबुङ कलेजबाट स्नातक बिए, उत्तर बङ्ग विश्वविद्यालयबाट स्नातकोत्तर एमए, नर्थ इस्टर्न हिल युनिभर्सिटीबाट मास्टर्स अफ एजुकेसन एमएड पनि गरेका छन्। उनी हालमा अन्तर्राष्ट्रिय असरकारी सङ्गठन International Non Government Organization Nepali Every होमका एकजना निर्देशकको रूपमा सेवा पुर्याइरहेका छन्। सलोन कार्थकलाई नेपाली साहित्यमा नियात्रा लेखनलाई अघि बढाउने सशक्त लेखकको रूपमा चिनिन्छ। सरल प्रकारले भन्ने हो भने नियात्रा भनेको आफू घुमेको देखेको ठाउँहरूको सरल वर्णन र विवरण हो, जो कार्थकले सफलतापूर्वक गरेका छन्। विश्व एउटा पल्लो गाउँ कृतिको निम्ति उनलाई सन् 2019मा साहित्य अकादमी पुरस्कारले सम्मान गरियो। भर्खरै मात्रै साहित्य अकादमी पुरस्कार प्रदान गरिएको कारणले गर्दा विद्यार्थी नानीहरूलाई कुन कृतिको निम्ति कहिले उहाँलाई साहित्यिक अकादमी पुरस्कार प्रदान गरियो भन्ने खालको प्रश्न आउन सक्छ, नानीहरूले ध्यान दिनुहोला। सलोन कार्थकले सन् 1970देखि नै निरन्तर कलम चलाइरहेका छन्। सरल भाषा र शैलीमा आकर्षणीय ढङ्गमा लेख्न सक्नु उनको विशेषता हो। उनले कथा, जीवनी आदि पनि लेखेका छन्। उनको पाद्री गङ्गाप्रसाद प्रधानको जीवन चरित्र सन् 2001 एक पठनयोग्य पुस्तक हो। हालमा उनी आफ्नो घर कालेबुङमा पठन पाठन र लेखनमा संलग्न छन्। अझै पनि उहाँ लेखिरहनु भएको छ, पठन पाठन गरिरहनु भएको छ। विद्यार्थी नानीहरू, कालेबुङदेखि बाहिर विभिन्न टाढाका विद्यार्थीहरू जसले उनीहरूको निम्ति पनि यो तयारी गरिएकोले गर्दा सलोन कार्थकले पढेका स्कुल, कलेज र उत्तर विश्वविद्यालयको यहाँ नक्सा छ। पहिलो नक्सा एसयुएमआई कालिम्पोङ हो, दोस्रो कालिम्पोङ कलेज, तेस्रो उत्तर नर्थ बेङ्गाल युनिभर्सिटी, उत्तर बङ्ग विश्वविद्यालय। अनि यो अन्तिम यो नक्सा चाहिँ सलोन कार्थकको आफ्नो घर हो। आज पनि सलोन कार्थक यही घरमा उहाँ हुनुहुन्छ, कालिम्पोङमा नै हुनुहुन्छ। अघि हामीले विश्व एउटा पल्लो गाउँ 2019मा साहित्य अकादमी पुरस्कार सलोन कार्थकलाई प्रदान गरियो भन्ने कुरा पढ्यौँ र उहाँको साहित्य अकादमी पुरस्कार प्राप्त गरेको पुस्तक यो विश्व एउटा पल्लो गाउँ, यही पुस्तकले नै सलोन कार्थकले 2019मा साहित्य अकादमी पुरस्कार प्राप्त गरेका थिए। अनि यो देख्दै गर्नुभएको त विद्यार्थी नानीहरूले, यो चाहिँ उहाँले साहित्य अकादमी पुरस्कार पाउँदाखेरि पुरस्कारको रूपमा पाउनुभएको टोकन हो, साहित्य अकादमी दिल्लीद्वारा उहाँलाई प्रदान गरिएको। अनि यो साहित्य अकादमी चाहिँ भारतवर्षको सबैभन्दा साहित्य क्षेत्रको सबभन्दा ठुलो पुरस्कार हो र उहाँलाई यो पुरस्कारले सम्मान गरियो। अब प्रश्न, उहाँका प्रकाशित पुस्तकहरू। एक, समुद्रवारी समुद्रपारी, सङ्कलित र सम्पादित, उहाँ विभिन्न लेखहरूको सङ्ग्रह सङ्कलन गरिएको हो अनि उहाँले सम्पादन एडिट गर्नुभएको, एडिटर उहाँ हुनुहुन्छ यो पुस्तकको, सन् 1976मा प्रकाशित। विदेशतिर रिङ्दै जाँदा सन् 1992, पदयात्रा गाउँको फन्को विदेशको सन् 2000, विदेश एउटा पल्लो गाउँ 2013, पाद्री गङ्गाप्रसाद प्रधानको जीवन चरित्र 2001। अब हामी आजको मूल पाठ जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार पढ्छौँ। विद्यार्थी नानीहरूलाई म पुस्तक पाठ सर पढेर सुनाउँदिनँ, त्यो पाठको छोटो रूप यहाँ सारांश रूप यहाँ छ। यही सारांश रूपकै आधारमा यस पठन पाठनलाई हामी अघि बढाउनेछौँ। जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार। अघि सुरुमा हामीले चर्चा गऱ्यौँ, जेब्रा क्रसिङमा चाहिँ कुकुर अनि पोखरीमा चाहिँ डल्फिन, दुईवटा विशेष घटनालाई उहाँले प्रमुखता दिएर यो नियात्रा लेख्नुभएको छ। सोल कोरियाको राजधानी हो। यो संसारको पाँचौँ ठुलो सहर हो। अहिले यस सहरलाई लिली, गुलाब, जस्मिन, डेजी, सयपत्री, गोदावरी, मखमली फुलहरूले सिँगारिएको छ। लेखक ग्रीष्मकालमा सोल आइपुगेको छ। सोल सहर सिँगारिँदै थियो। लेखक ग्रीष्मकाल गरम महिनामा सोल सहरमा पुगेका छन्। अनि यो सोल चाहिँ कोरियाको राजधानी हो अनि विश्वको पाँचौँ ठुलो सहर पनि हो। अनि यो सहरलाई अहिले अझै सिँगारेर सुन्दर बनाउने कोसिस गरेका त्यहाँका मानिसहरूले कोसिस गरेका छन्। कोसिस गर्नुको पछाडि के छ भन्ने कुरा अहिले खुलस्त छैन। अब अर्को पङ्क्तिमा, अर्को प्याराग्राफमा, अनुच्छेदमा, अर्को अनुच्छेदमा हामी त्यो सोल सहरलाई सुन्दर बनाउनुको कारणहरू पढ्नेछौँ। ओलम्पिक खेल आयोजना हुने भएकोले सोलमा विश्वका विभिन्न देशहरूबाट खेलप्रेमी र खेलाडीहरू आएका थिए। सोल सहर सिँगार्नुको मूल कारण त्यहाँ ओलम्पिक खेल हुन गइरहेको रहेछ। अमेरिकी डलर 1 करोडको लागतमा यो सहर सिँगार्ने, भवनहरू बनाउने, होटलहरू बनाउने काम हुँदै थियो। 20 वर्ष लाग्ने काम यहाँ 2 वर्षमै पुरा गरेका थिए। विद्यार्थी नानीहरू, 20 वर्षको लामो अवधिसम्ममा काम गरेर समाप्त हुने कामहरू सबै नै 2 वर्षको छोटो समयमा उहाँ त्यो सोलवासीहरूले, सोलका मानिसहरूले गरिरहेका थिए। यति साह्रो हतार साथ त्यहाँका भवनहरू बनाउने कोसिसमा थियो। यो घटना चाहिँ हो, सोल सहरमा ओलम्पिक भएको रहेछ 17 नोभेम्बरदेखि 2 अक्टोबर 1988मा सोलमा ओलम्पिक खेल सम्पन्न भएको थियो। अनि त्यो समयमा यत्रो खर्च एउटा देश, एउटा सहरमा करोड रुपियाँ खर्च गरेर 20 वर्षको लामो समय अवधिसम्ममा गरिसक्नुपर्ने कामहरू 2 वर्षमा उनीहरूले गरिरहेको छ। किनभने त्यहाँ सोल सहरमा ओलम्पिक खेलको आयोजना गर्नुपर्ने भएकोले उनीहरू हतारिरहेको छ। नानीहरूले देख्नु हुँदैछ यो सोल सहर, कोरियाको राजधानी सोलको एउटा चित्र। अनि यो अहिलेको चित्र हो, त्यति बेलाको होइन, यद्यपि यो सोल सहरको एउटा सुन्दर चित्र हो।
यो सहर बनाउनुमा उनीहरूले 20 वर्ष लामो समयमा गरिसक्नुपर्ने कामहरू 2 वर्षभित्रमै सक्ने अठोटमा हतारले उनीहरूले काम गरिरहेका थिए। सोलका मानिसहरूले हप्तामा 62 घन्टा काम गर्दा रहेछन्। हप्तामा 62 घन्टा। सोलवासीहरूले अर्को जापान बनाउने हतार, सोलको वासीहरूले अर्को जापान बनाउने हतार रहेछ। उनीहरूलाई अर्कै जापान, फेरि अर्को जापान बनाउने हतारमा उनीहरूले हप्तामा 62 घन्टा निरन्तर काम गरिरहेका थिए, हतारिरहेका थिए। सोलको विषयमा वासिङटन टाइम्सको संवाददाता माइक ब्रोन भन्छन्, वासिङटन टाइम्स भन्ने एउटा न्युज पेपर, डेली न्युज पेपरको संवाददाताले भन्छन्, लन्डन र न्युयोर्कभन्दा यहाँको जीवन चाँडो छ। लन्डन र न्युयोर्क त्यस समयको अत्यन्तै व्यस्त सहरहरू हो, बिजी सिटीहरू हो। अनि त्यो दुईवटा बिजी सिटीहरू भन्दा पनि सोल अझै स्पिड जीवन बाँचेका व्यस्त सहर छ भनेर न्युयोर्क वासिङटन टाइम्सको संवाददाता माइक ब्रोनले भन्छन्। अर्थात् सोलका मानिसहरू अत्यन्तै हतारिरहेका छन्। उनीहरूले त्यो ओलम्पिक खेल आयोजना गर्नको निम्ति, त्यहाँ ओलम्पिक खेल खेलाउन सक्ने योग्यको ठाउँ बनाउनको निम्ति उनीहरू हतारिरहेका हुन्। लेखक र साथी मङ्गल महर्जन, हामीले 1 मार्क्सको मल्टिपल चोइसमा मङ्गल महर्जनमाथि पनि प्रश्न कहिले कहिले आएको देख्छौँ। अनि मङ्गल महर्जन हामीले बिर्सिनु हुँदैन, लेखकका साथी हुन्। लेखक र साथी मङ्गल महर्जन सोल सहरको मेनहाटन योड्डो चोक घुम्न आएका छन्। लेखक र आफ्नो साथी सोल सहरको एउटा प्रमुख ठाउँ मेनहाटन योड्डो भन्ने एउटा चोकमा घुम्न आएका छन्। यहाँ एसियाको गगनचुम्बी आकाश छुने भवन, राष्ट्रिय सभा भवन, टेलिभिजन स्टेसन र संसारकै बृहत सदस्यहरू भएको चर्च छन्। ठुल्ठुलो महत्त्वपूर्ण कुरोहरू रहेछ यहाँ। गगनचुम्बी भवनहरू अग्लो अग्लो अघि हामीले देख्यौँ, अग्लो अग्लो भवन गगनचुम्बी भवन, अनि सबभन्दा बेसी सदस्यहरू भएको चर्च, राष्ट्रिय भवन, टेलिभिजन स्टेसन यहाँ छ। यहाँ हेर्न लायकको र उल्लेख गर्न लायकको मजाको ठाउँहरू छ। हान नदी सोल सहरको बिचबाट बग्छ। सहरको बिचबाट एउटा नदी महत्त्वपूर्ण नाम लेखकले उल्लेख गरेका छन्, हान बग्छ, सहरको बिचबाट बग्छ। कथाकार र साथी मङ्गल महर्जनले यो नदी कतिपल्ट तर्छन्? धेरै पटक यो नदी तर्दै ओल्लो छेउ र पल्लो छेउ गर्दै कथाकार र उसको साथी मङ्गल महर्जनले त्यो नदी तर्दै सोल सहर घुम्छन्, आनन्द मान्छन्। यो नदी सोलको निम्ति अति महत्त्वपूर्ण नदी हो। यसको दक्षिणमा 20 वर्ष पहिले धान खेती हुन्थ्यो, अहिले मानिसहरू बसोबास गर्ने ठाउँ भएको छ। यहाँ लेखकले यो कुरा किन उल्लेख गर्छन् भने सोल सहरमा यति साह्रो द्रुत गतिमा सोल सहरको विकास भएको छ, स्पिड डेभलपमेन्ट भइरहेको छ। अनि 20 वर्ष अगाडि यो नदीको दक्षिणपट्टि जति पनि धान खेतीहरू हुन्थ्यो त्यो सबै नै अहिले घरि सोलवासीहरूले घर बनाइसकेको छ, सहर बसाइसकेको छ। अर्थात् 20 वर्ष पछाडिको अगाडिको र पछाडिकोमा एउटा ठुलो अन्तर देखा पर्छ। यसकारण लेखकले यो कुरा यहाँ उल्लेख गरेका छ। 20 वर्ष अगाडि धान खेती हुने ठाउँमा अहिले सोल सहरवासीहरूको बसोबास गर्ने महत्त्वपूर्ण ठाउँ भइसकेको छ। यहाँ देख्नुहुँदैछ हान नदी। यो नदी सोलको हान नदी हो, जहाँ पुलहरू छ, टावरहरू छ। यो ठाउँबाट मङ्गल महर्जन र लेखक नियात्राकार घरिघरि सोल सहर घुम्नको निम्ति ओल्लो छेउ पल्लो छेउ तरेको कुरा यहाँ लेखकले उल्लेख गरेका छन्। यो योड्डो चोकमा अहिले भोजन उत्सव भइरहेको छ, जहाँ हामी 2000 बोन कोरियाको पैसा तिरेर टिकट काटेर गयौँ। त्यहाँ एउटा राम्रो उत्सव चलिरहेको थियो, भोजन उत्सव, खानापिनाको परिकारहरू, प्रकारहरू, सोलवासीहरूकोले खाने खानापिनाहरू अनि विभिन्न प्रकारको खानापिनाको परिकारहरूको ठुलो उत्सव नै चलेको छ, कार्यक्रमै चलेको छ। त्यहाँनिर यी मङ्गल महर्जन र नियात्राकार सलोन कार्थकले गए अनि 2000 बोन पैसा टिकट काटेर उनीहरू घुमे। बिक्री गर्ने सामानहरूमा एउटा जरा देख्छ र साथी महर्जनलाई सोध्छ, त्यो जरा एक प्रकारको जरा देख्छ, मेवाको जरा जस्तो भनेर यहाँ नियात्राकारले पाठमा भनेका छन्। त्यो देखेर साथी मङ्गल महर्जनलाई सोध्छन् अनि मङ्गल महर्जनले उत्तर दिन्छ, यसबाट चियाको रङ निकाल्छन्, यस जिङसिङ, यो जराको नाम जिङसिङ हो, यो जराबाट चियापत्ती चियाको रङ बनाइन्छ भन्ने कुरा उत्तर पाउँछन्।
पिउन कोक र पेप्सी दुवै छैन रहेछ। दुवैजनाले कोक पनि पिउन चाहेछ, सोध्यो छैन, पेप्सी सोध्यो छैन। चेन योन सोडेर पिउँछ। चेन योन सोडेर भनेको सोल सहरमा पाइने एक प्रकारको पेय पदार्थ, पिउने वस्तु हो, जो चाहिँ पेप्सी कोक जस्ता जस्तै खालको हुन्छ अनि त्यो पिउँछ। लेखकले मिठो मान्छन्। यो योड्डो सहरमा 63 तल्ले अग्लो गोल्डन टावर छ। एउटा लेखकले उल्लेख गरेको मिठो कुरा चाहिँ 63 तल्ले अग्लो गोल्डन टावर छ। यो व्यापार वाणिज्य, ब्याङ्क, अफिस, रेस्टुरेन्ट र पसल हो। त्यो 63 तल्ले टावर व्यापार गर्ने ठाउँ पनि हो, वाणिज्य केन्द्र पनि हो, ब्याङ्क पनि त्यहीँ छ, अफिस विभिन्न अफिसहरू छ, रेस्टुरेन्टहरू पनि छ अनि पसलहरू पनि छ। 60 तल्ला मात्र चढ्न दिँदो रहेछ। 60 तल्ला माथि कि 3 तल्ला चाहिँ दिँदैन रहेछ चढ्नु। कोरियन केटीहरू आधा झुकेर स्वागत गर्ने धर्मगुरु कन्फ्युसियसको प्रभावमा चलिआएको एक शिष्टाचार रहेछ। त्यो भवन चढ्दाखेरि उनीहरूलाई कोरियाको केटीहरूले आधासम्म जिउ झुकाएर अभिवादन गरे, नमस्कार गरे। त्यो नमस्कार गर्ने कला, नमस्कार गर्ने संस्कार चाहिँ कन्फ्युसियस भन्ने एउटा धर्मगुरुको प्रभावमा आएर बनेको संस्कृति रहेछ। अफिस हाकिम, हाकिम भनेको अफिसर, अफिस हाकिमभन्दा ढिलो पुग्नु र अफसरभन्दा चाँडो अफिसबाट निस्कनु अभद्र मान्दो रहेछ। अफिसमा आफ्नो अफसर हाकिमभन्दा चाहिँ अरू स्टाफहरू ढिलो पुग्नु अनि हाकिम निस्किनुभन्दा अगाडि नै अरू स्टाफहरू निस्किनु चाहिँ त्यहाँको नराम्रो संस्कार संस्कृति हो रहेछ, त्यसो गर्न पाइँदैन रहेछ। अर्थात् हाकिम निस्किएपछि मात्रै अरू अरू स्टाफहरू निस्किँदो रहेछ अनि हाकिम पुग्नुभन्दा अगाडि नै अरू स्टाफहरू त्यहाँ जानु पर्दो रहेछ। लिफ्ट उक्लदा लेखकले हान नदी देख्छन्। त्यो लिफ्ट, त्यो 63 तल्ले भवनको लिफ्ट जुन उक्लिँदाखेरि उकालो चढ्दा गोल्डन टावर, जुन 63 तल्ले भवनलाई गोल्डन टावर भनिएको छ, त्यो उकालो उक्लिँदाखेरि हान नदी, अघि देखाइएको हान नदी देख्छ माथिबाट उँधो हेर्दा। 60 तलासम्म पुग्छन्, माथि 60 तलासम्म पुगे। अग्लो लिफ्टबाट तल हेर्दा मोटरहरू कमिला सुरुङ पसेर अर्कोतिर निस्किए जस्तै देख्छन्। नानीहरूले अचम्म लाग्दो लेख्नु भएको छ नि, के अरे लेखेका छन् नियात्राकारले। मोटरहरू माथि त्यो 60 तला भवनबाट ओह्रालो हेर्दाखेरि तल बाटोमा चाहिँ मसिनो गाडीहरू देखे, किरा के अरे कमिलाहरू हिँडे जस्तो, अनि एउटा दुलोबाट टनलबाट कमिला अर्को दुलोबाट निस्केको जस्तै त्यो नदीको साँगुहरू पुलहरूबाट त्यो गाडीहरू छिर्दा त्यस्तो देखिन्थ्यो अरे। अग्लो लिफ्टबाट तल हेर्दा मोटरहरू कमिलाहरू सुरुङ पसेर अर्कोतिरबाट निस्किए जस्तै देख्छन्। देब्रेपट्टि किम्पो विमानस्थलमा हवाईजहाज ल्यान्डिङ गर्न खोजिरहेको बुझिन्छ। त्यो सोल सहरको त्यो टावरदेखि देब्रेपट्टिमा चाहिँ टाढामा चाहिँ किम्पो हवाईजहाजको विमानस्थल स्टेसन, त्यहाँनिर चाहिँ हेलिकप्टर ल्यान्डिङ गर्न खोज्दै गरेको देखेछ। आकाश छुने भवन अनि साना घरहरू सबै सहरमा सुन्दर देखिन्छ। माथिबाट ओह्रालो हेर्दाखेरि कोही अग्लो आकाश छुने अग्लो अग्लो टावर है, कोही मसिनो मसिनो घरहरू सबै मिलाएर हेर्दाखेरि खालको मजाको सुन्दर देखिन्छ। लेखकलाई मेरो मनको कुरा सानो, विद्यार्थी नानीहरूलाई मेरो मनको कुरा सानो भनौँ, त्यो टावरबाट ओह्रालो राति बिजुली बत्ती बलेको देख्दा कस्तो देख्छ होला भन्ने एउटा कल्पना हामीमा जाग्छ, जाग्नुपर्छ, अझै सुन्दर देखिन्थ्यो होला। लेखकका साथीले सामानहरू किन्छन्, त्यहाँ विभिन्न प्रकारको सामानहरू किन्छन्, फोटोहरू खिचेर सम्झना साँच्छन्, फोटोहरू खिचेर सम्झनाको लागि जोगाउँछन् अनि त्यो टावरमा फोटो खिच्ने कामहरू हुन्छ। अब यो गोल्डन टावर अघि कुरा गरियो, 63 तल्ला अग्लो गोल्डन टावर, यो माथिल्लो गोल्डन टावर छ अनि तल्लो चाहिँ सोल सहरमा त्यो गोल्डन टावर कति अग्लो देख्दो रहेछ भन्ने कुराको जानकारीको निम्ति हामीले यो राख्यो। 63 तल्ला अग्लो गोल्डन टावर यो टावर हो अनि यस टावरको 60 तलामा मात्रै लेखक पुग्न सके, 3 तलामा माथि जान सकेन, नदिँदो रहेछ भन्ने कुरा लेखकले जनाए। नजिकमा बस बिसाउने नभएकोले केही हिँडेर जान पर्दा गाडीहरूबाट जोगिनुपर्छ। बाटाको घर बिल्डिङ वरिपरि 10-12 फुटका रुखहरू रोपेर परालको गुन्द्री झैँ वस्तुले बारेको हुन्छ। त्यो बस स्ट्यान्ड अलिक पर भएकोले गर्दा मङ्गल महर्जन साथी र नियात्राकार सलोन कार्थकज्यू हिँडेर जानु पर्दाखेरि उनीहरूले देखे कि घरहरू को वरिपरि रुखहरू रोपेर गुन्द्री यतातिर जुन हामीले धानको परालको गुन्द्रीहरू बनाउँछौँ त्यस्तो गुन्द्री जस्तै कुराले बारेर ठक्क राखेको। यहाँ नयाँ घर बनाएपछि कम्पाउन्डमा चाहिँ 10-10वटा रुखहरू रोप्नु अनिवार्य रहेछ। विद्यार्थी नानीहरूले ध्यान दिनु पर्यो, सोल त्यत्रो विकसित सहर भए तापनि उहाँहरूले आफ्नो वातावरणको सन्तुलनको निम्ति, इन्भाइरोमेन्टल ब्यालेन्सको निम्ति रुखहरू रोप्नै पर्ने, एउटा घर बनाएपछि 10वटा रुख चाहिँ त्यो घर वरिपरि रोप्नै पर्ने अनिवार्य रहेछ। अनि यहाँबाट हामी बुझ्छौँ उनीहरूले आफ्नो एउटा विकास सँगसँगै, एउटा सिमेन्ट बिल्डिङको विकास सँगसँगै रुखपातहरूलाई पनि उति नै महत्त्व दिँदो रहेछ भन्ने कुरा हामी जान्दछौँ। हिँड्दै आउँदा मङ्गल महर्जन र नियात्राकार सलोन कार्थक बस स्ट्यान्डमा जाँदैछ नि त होइन, त्यो टावरबाट त्यो हिँड्दै जाँदा जेब्रा क्रसिङ भेट्छ, बाटोमा जेब्रा क्रसिङ भेट्छ। त्यो जेब्रा क्रसिङ भनेको मान्छे पास गर्नुको निम्ति बाटो बिचबाट सेतो कालो रङ लगाएर, जेब्राको जस्तै सेतो कालो रङ लगाएर बाटोको पल्लो छेउ जाने मान्छे हिँड्ने ठाउँ जेब्रा क्रसिङ भेट्छ। हरियो बत्ती पर्खेर बस्दै गर्दा त्यो जेब्रा क्रसिङमा पर्खिनुपर्छ। हरियो बत्ती ठक्कै बलिसकेपछि रातो बल्छ, तब मात्रै मान्छे क्रस गर्छ। बस्दै गर्दा सोल सहरमा कुकुरहरू पनि जेब्रा क्रसिङ तर्छन् भन्ने कुरा महर्जनले बताउँछ। त्यो साथी मङ्गल महर्जनले नियात्राकार सलोन कार्थकज्यूलाई सोल सहरमा चाहिँ मान्छे मात्रै जेब्रा क्रसिङबाट तर्छ होइन, तर कुकुरहरू पनि जतासुकै कुद्दैन, हिँड्दैन, त्यो कुकुर समेत पनि जेब्रा क्रसिङबाट नै तर्छ भन्ने कुरो बताउँछ। लेखक अचम्म र आनन्द मान्छन्। हामी पनि विद्यार्थी नानीहरू, हामीहरू, हाम्रो देशका नागरिकहरू सबै नै अचम्म मान्नुपर्ने जरुरी छ, किनभने सोल सहरमा त्यत्रो स्पिड डेभलपमेन्ट भइरहेको छ, द्रुत विकास भइरहेको भए तापनि उनीहरूले अनुशासन, नियम कानुनहरूलाई उति नै महत्त्व दिँदो रहेछ, सतर्कता अपनाउँदो रहेछ भन्ने कुरा यहाँबाट जान्न सक्छौँ। कुकुरले समेत जेब्रा क्रसिङबाट नै तर्दो रहेछ भन्ने कुरा सुन्छन्। अनि यो अचम्म र आनन्द लाग्ने नै कुरा पनि हो। अर्को दिन लेखकको मित्र श्री किमले आफ्नो मित्र श्री पाकसँग, लेखक त्यहाँ एउटा मित्र हुन्छ किम, कोरियाकै, अनि त्यो किमले चाहिँ आफ्नो मित्र, किमको मित्र पाकसँग लेखकलाई सोल सहर बाहिर घुमाइ मागेका रहेछन्। किमले चाहिँ पाकलाई भनेको रहेछ, यो सलोन कार्थकलाई चाहिँ सोल सहरदेखि बाहिरै कतै घुमाइदिनु भनेको रहेछ। श्री पाक अङ्ग्रेजी नजान्ने, त्यहाँको कोरियन भाषा मात्रै जान्ने, अब दूर सञ्चार अभिनय यस नो मात्रै भयो। सुन्नु है विद्यार्थी नानीहरू, किमले पाकलाई भन्यो यो लेखक सलोन कार्थकलाई चाहिँ सोल सहरबाट बाहिर घुमाइदिनु भन्यो, तर पाकले अङ्ग्रेजी जान्दैन, सलोन कार्थक सरले चाहिँ ज्यूले चाहिँ अङ्ग्रेजी जान्दछ, तर अब दुईजनाले एकअर्काको भाषा नबुझ्ने भएपछि एकअर्काले यस र नो भन्न सक्ने त्यति मात्रै भयो, अनि एक्टिङ गरेर बोल्नुपर्ने भयो। सञ्चार माध्यम भनेको वास्तवमा चाहिँ कम्युनिकेसन भनेको हो नि, सञ्चार माध्यमको अङ्ग्रेजी कम्युनिकेसन। तर अब कम्युनिकेसन भनेको चाहिँ फेरि आफ्नो मनको कुरा कसैलाई बुझाउनु भन्नु कम्युनिकेसन, त्यो नबुझ्ने भएपछि दुईजनाले एक्टिङ गरेर बोले अनि यस र नो मात्रै भयो। हिँड्दै हिँड्दै आउँदा गुड बाई लेखेकोमा आइपुग्छन्, दुवैजना गुड बाई लेखेको एउटा ठाउँमा आइपुग्छ। श्री पाकले हामीले सोल सहर छोड्यौँ भन्ने कुरा बुझाउँछन्। पाकले भन्छ दुःख सुख सकि नसकी एक्टिङ गर्दै नियात्राकारलाई भन्छ यो गुड बाई चाहिँ सोल सहर चाहिँ हामीले छोड्यौँ है भनेर भनेको भनेर बुझाउँछन्। यहाँ नानीहरूले देख्नुहुँदैछ जेब्रा क्रसिङ, गाडी रोकिन्छ त्यो जेब्रा क्रसिङमा, अनि मान्छेहरूले त्यो सेतो सेतो भएर भएको ठाउँबाट मान्छे पार गर्नुपर्छ, यो जेब्रा क्रसिङ। केही क्षणमा अब अघि पाकले चाहिँ नियात्राकारलाई सोल सहरदेखि बाहिर घुमाउनु लग्यो अनि गुड बाई लेखेको ठाउँमा छिर्यो। अब यहाँदेखि चाहिँ सोल सहरदेखि बाहिरको घटना छ। केही क्षणमा अर्याङ भन्ने ठाउँमा श्री पाकले एउटी महिलालाई चढाउँछिन्। त्यो गाडीमा पाक र निबन्धकार भएको गाडीमा अलिक अर्याङ भन्ने ठाउँमा पुगेपछि एउटा महिलालाई चाहिँ गाडीमा चढाउँछ। यो भोक्सवेगन गाउँ थियो, उनीहरू सोलदेखि बाहिरको गाउँमा घुमिरहेको थियो, भोक्सवेगन भन्ने गाउँ। साधारण घरहरू, खेतमा धान पाकिरहेको, चराचुरुङ्गी तर्साउने बुख्याचा, त्यहाँ पनि बुख्याचा क्या, हाम्रो यो खेतबारीतिर त्यो चराचुरुङ्गीलाई तर्साउनु मान्छे जस्तो बनाएर राखेको हुन्छ नि, त्यसलाई बुख्याचा भन्छ नि, त्यो बुख्याचा। रातो सेतो आँखा तिरिमिरी पार्ने फिताहरू, खेतमा चाहिँ रातो सेतो रिबनहरू चाहिँ तन्काउँदो रहेछ क्या, यसो हल्लिएर अन्त आँखा तिरिमिरी पार्ने बनाएर राख्दो रहेछ, किन भन्दा चरालाई तर्साउनुको लागि। थोप्ले गाईहरू, बाटो किनारमा रुखहरू, त्यस्तो ठाउँ, चरा तर्साउने ठाउँ, बुख्याचा भइरहेको, रिबन किरिमिरिङ भएको, धान पाकिरहेको, गाउँको सुन्दर साधारण प्रकारको घरहरू, त्यस्तो ठाउँमा सडकको किनारामा मजाको रुखहरू रोपेर सुन्दर बनाएको, सुन्दर र जीवन्त देखिन्छ, एकदम सुन्दर, एकदमै मजाको हराभरा देख्ने। एउटा स्कुलमा आइपुग्छन्। एउटी किशोरी विद्यार्थी गियोङ पाक र युवा मियोङसँग परिचय गर्छन्। त्यो स्कुलमा आएपछि दुईजना, एकजना किशोरी गियोङ पाक अनि युवा मियोङसँग परिचय, उनीहरूको चिनापर्ची हुन्छ। उनीहरू कम्बरदेखि झुकेर अभिवादन गर्छन्। अघि पनि त्यो गोल्डन टावर चढ्दाखेरि पनि झुकेर अभिवादन गर्यो, यहाँ पनि यिनीहरूले प्रत्येकले एकअर्कालाई सम्मान गर्दा, इज्जत गर्दा चाहिँ अलिकति झुकेर र नमस्ते गर्ने चलन, झुकेर अभिवादन गर्ने चलन रहेछ भन्ने कुरो यहाँबाट थाहा लाग्छ। श्री पाकले गाडी द्रुत गतिमा कुदाएर एउटा पार्कको गेटमा पुर्याउँछन्। त्यहाँदेखि त्यो पाकले त्यो गाडी स्पिड, द्रुत गति स्पिड कुदाएर एउटा पार्कको गेटमा पुर्याउँछन्। पार्कको पानीको फाउन्टेनमा सयौँ घुमन्तेहरू फोटो खिच्दै रहेछन्। फाउन्टेन लागिरहेको पानीको, अनि घुमन्ते टुरिस्टहरूले फोटो खिचिरहेको थियो। लेखकहरू टिकट काटेर भित्र पस्छन्। ऐनै ऐनाले बनेको सिँढी उक्लेर माथि चढेपछि ट्रेन चढी पार्क घुम्छन्। ऐनै ऐना भएको सिँढी चढेर माथि पुग्यो अनि एउटा ट्रेनमा चढ्छ अनि त्यो डल्लै पार्क लेखकहरू घुम्छन्, डुल्छन्। ट्रेनमा भएको नर्सरी पढ्ने नानीहरू देख्दा लेखकलाई आफ्नो नानीहरूको याद आउँछ। ट्रेनमा नर्सरी पढ्ने मसिना नानीहरू पनि रहेछन् घुम्न निस्केको। अनि त्यो नानीहरूलाई देखेर हाम्रो निबन्धकारले आफ्नो घरको नानीहरू, कालिम्पोङमा भएको आफ्नो घरको नानीहरूको याद गर्छन्, फोटोहरू खिच्छन्। यहाँ सोल सहरको कुनै एउटा स्कुलको विद्यार्थी नानीहरूको फोटो छ। नानीहरूलाई घटना सम्झनाको निम्ति रहोस् भनेर यो फोटो राखिएको, सोल सहरकै नानीहरूको विद्यार्थी नानीहरूको फोटो। पशु पक्षीहरू हेर्दै जाँदा तीनवटा डल्फिनले तीनजना तालिम दिनेहरूको निर्देशनमा, तीनटा डल्फिन, तीनजना तालिम दिने मान्छे, त्यो डल्फिनलाई तालिम दिने मान्छे, त्यो मान्छेको निर्देशनमा उत्तानो परेर पौडिनु भन्दा उत्तानो परेर, अनि घोप्टो परेर पौडिनु भन्दा घोप्टो परेर पौड्दा रहेछ। त्यो तालिम दिने मान्छेले चाहिँ डल्फिनलाई भन्दो रहेछ, उत्तानो परेर पौडिनै भन्दाखेरि चाहिँ त्यो डल्फिन फेरि उत्तानो परेर पौडिँदो रहेछ। अनि फेरि घोप्टो परेर पौडिनै भन्यो भने फेरि घोप्टो परेर पौडिँदो रहेछ। उफ्रेर पानीमा डाइभ गर भनेर डल्फिनलाई भन्यो त्यो तिनजना निर्देशकहरूले, डाइरेक्टरहरूले भने डल्फिनले पनि त्यसै गर्दछ, डाइभ हानिदिँदो रहेछ। किरिङ मिरिङ हुनु, यताउता किरिङ मिरिङ भएर पौडी खेल भन्यो भने त्यसै गर्दो रहेछ। लामो लौरोले टेनिस बल झुन्डाएर 10 फिट माथि उठाउँदो रहेछ। डल्फिनले त्यो बल मुखले छुनु खोज्दा रहेछ। कतिपल्ट त डल्फिन चारो खाने निउले बाहिर पनि आउँदो रहेछ। खुब मजाको घटना रहेछ यो क्या त। खेला सकिनु अघि त्यो सबै देखाइसकेपछि खेला सकिनु अगाडि चाहिँ निर्देशकले, त्यो डाइरेक्टरले क्या, डल्फिनलाई को निर्देशकले लौरोको टुप्पोमा घन्टी झुन्ड्याउँदो रहेछ। लौरोको टुप्पोमा घन्टी झुन्ड्याएर यसो झुन्ड्याएर त्यो डल्फिनको सिधा माथि राख्दो रहेछ। एउटा डल्फिनले त्यो घन्टी बजाउँदो रहेछ, त्यो टङ्ग घन्टी बजाइदिँदो रहेछ। अर्को डल्फिनले चाहिँ आफ्नो खुट्टाले नमस्कार गरी कार्यक्रम सकिएको सूचना दिँदो रहेछ। कस्तो मिठो घटना छ। घन्टी झुन्ड्यायो, एउटाले चाहिँ टङ्ग बजाउँदो रहेछ, अनि अर्को डल्फिनले चाहिँ, दुईवटा डल्फिनले चाहिँ आफ्नो मसिनो मसिनो दुईवटा खुट्टाले नमस्कार गरेर कार्यक्रम सकिएको सङ्केत सूचना दिँदो रहेछ। अब चाहिँ हाम्रो कार्यक्रम सकियो भन्ने भन्दो रहेछ। सबै दर्शकहरूले ताली बजाउँदो रहेछन्। एकदम सुन्दर दृश्य देखेर सब दर्शकहरू गदगद भएर ताली बजाउँदो रहेछन्, खुसी मान्दो रहेछ। लेखकले पनि ताली नबजाई भएन, उसले पनि खुसी लागेर ताली बजाउनपट्टि लाग्यो। विद्यार्थी नानीहरू, जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार विस्तृत रूपमा धेरै लामो छ। यहाँ छोटो प्रकारले नानीहरूको चासोलाई ध्यानमा राखेर अनि विषयवस्तुलाई बुझाउने उद्देश्यले छोटोमा यो पठन पाठन प्रस्तुत गरियो। डल्फिन उफ्रेर किरिङमिरिङ हुने, घरि उफ्रिने घरि पल्टिने जुन कुरा गर्यो त्यो डल्फिनको नक्सा यहाँ नानीहरूको सम्झनामा रहोस् भनेर राखियो। शब्दार्थ: चुनौती, हाँक, ललकार, समुन्नति, बराबर रूपमा भएको उन्नति, प्रतिष्ठा, इज्जत, सम्झना, सम्मान, अध्ययनरत, पढाइमा व्यस्त वा तल्लीन रहेको, कम्पाउन्ड, हात, परिसर, क्षेत्र, एरिया भनेको नि, कुचक्र, नराम्रो चपेटमा पर्नु, षड्यन्त्र, विपत्तिमा पर्नु, प्रपञ्च, मन्त्रमुग्ध, अवक, मोहित पारिएको, मन्त्रमुग्ध एकदमै इफेक्टिभ भनेको नि, एकदम मोहित भएको, निर्देशक, निर्देश गर्ने, बाटो देखाउने, यसो गर उसो गर भनेर सल्लाह दिने भनेको नि। डाइरेक्टर, सञ्चार माध्यम, आफ्नो कुरा वा भाव अरूलाई भन्ने तरिका, आफ्नो विचारधाराहरू भाषा भनौँ न, अरूलाई भन्ने तरिका। बहुविकल्पित प्रश्न, विद्यार्थी नानीहरूले आफ्नो उच्चतर माध्यमिकको प्रश्नपत्रमा को प्रश्न सङ्ख्या 1 हेर्नुभयो भने तलका प्रश्नहरूमध्ये 8 वटाको सही उत्तर ABCD लेख्नुहोस् भनेर 1 गुणा 8 8 अथवा 8 मार्क्सको 8 मार्क्सको हुन्छ। प्रश्न सङ्ख्या 1, सलोन कार्थकको जन्म कहाँ भएको थियो? सलोन कार्थकको जन्म कहिले भएको थियो? सलोन कार्थकलाई कुन कृतिको निम्ति साहित्य अकादमी पुरस्कार दिइयो? कोरियाको राजधानीको नाम के हो? सोलको अर्थ के हो? विद्यार्थी नानीहरूले यस प्रश्नको उत्तर पाठ पढेर आफै तयारी गर्नुपर्नेछ। 2, उच्चतर माध्यमिक परीक्षाको प्रश्नपत्रको प्रश्न सङ्ख्या 2 हेर्नुहोस्। तलका क र ख मध्ये कुनै एउटा गद्यांशको प्रश्नहरूका उत्तर 2 देखि 3 वाक्यभित्रमा लेख्नुहोस्। 10 मार्क्सको हुन्छ, दुईटा प्रश्न 5 मार्क्सको हुन्छ, कुनै एउटाको उत्तर लेख्नुपर्नेछ। प्रश्न छ क, वास्तवमा सोलका मानिसहरूलाई कामको मात लागेका मानिसहरू भन्दा रहेछन्। प्रश्न सङ्ख्या 1, प्रस्तुत गद्यांश कुन पाठबाट निकालिएको? 2, उक्त पाठका लेखक को हुन्? 3, सोल भनेको के हो? 4, कोरियाको राजधानीको नाम के हो? 5, सोलका मानिसहरूले हप्तामा कति घन्टा काम गर्छन्? ख, यहाँ घर बिल्डिङ बनाएपछि कम्पाउन्डमा चाहिँ 10वटासम्म रुखहरू रोप्न अनिवार्य छ। प्रश्न सङ्ख्या 1, प्रस्तुत गद्यांश कुन पाठबाट निकालिएको? 2, उक्त पाठका लेखक को हुन्? 3, यहाँ भनेर कुन ठाउँको कुरा गरिएको हो? 4, लेखकको गाइड साथीको नाम के थियो? 5, लेखक कहाँ गएका थिए? र नानीहरू, आजको हाम्रो जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार पाठ पठन पाठन र प्रश्न यहाँ अन्त हुन्छ। आजको श्रेणी यही नै अन्त हुनेछ। फेरि अर्को क्लासमा अर्को श्रेणीमा भेट्ने नै छौँ। आजलाई कोरोनाबाट बाँच्न घरमा नै बस, पाठ पढ्दै र केही गर्दै बस। विद्यार्थीको काम पढ्नु हो, जस्तै सङ्कटको क्षण किन नहोस् कम्मर कसेर अघि बढ्नु हो भन्ने सन्देश तपाईँहरूसँग बाँड्दै मेरो आजको क्लास श्रेणी यहीँ अन्त गर्दछु। धन्यवाद।